युरिक एसिड भनेको के हो?
युरिक एसिड भन्नाले चाहिँ अब जुन हाम्रो शरीरमा प्युरिन आउँछ हैन, खानाबाट, जस्तै यो जुन प्रोटिन डायटबाट जुन प्युरिन बन्छ आउँछ हाम्रो शरीरमा, त्यो प्युरिन ब्रेकडाउन हुँदै गएपछि चाहिँ हाम्रो बन्ने एउटा प्रडक्ट हो युरिक एसिड।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
युरिक एसिड सामान्यतया रगतमा घुलेर बसेको हुन्छ युरिक एसिड चाहिँ। त्यो युरिक एसिड चाहिँ त्यो मात्रा सामान्य मात्राभन्दा बढी भयो भने त्यसले चाहिँ शरीरलाई हानि पुर्याउने विभिन्न समस्याहरू दिने हुन्छ हैन। जस्तै अब युरिक एसिडको मात्रा बढी, कसैलाई चाहिँ युरिक एसिडको मात्रा मात्र बढी हुन्छ, जस्तै त्यसलाई हाइपर युरेसिमिया मात्र भन्छौँ, तर त्यसले कुनै लक्षणहरू दिएको हुँदैन। अब तर जुन गाउट भन्ने रोग भन्छौँ हामी, युरिक एसिडले गराउने रोग, त्यसमा चाहिँ के हुन्छ भने जब युरिक एसिडको मात्रा बढी हुन्छ त्यसपछि त्यो युरिक एसिड्सहरूले चाहिँ समस्या दिन थाल्छ, जस्तै जोड्नेमा गएर समस्या दिने, जस्तै खुट्टाको बुढी औँला धेरै जस्तो असर गर्ने चाहिँ 80 देखि 85% चाहिँ खुट्टाको बुढी औँलामा चाहिँ असर गर्ने हुन्छ हैन। बुढी औँलामा गएर क्रिस्टल बन्ने र त्यसले गर्दा एकदम पेन हुने, दुखाइ हुने है। पेन पनि एकदमै यसरी पेनफुल हुन्छ कि रातो भएर सुनिने, सहनै नसक्ने खालको पेन हुने, सुरु सुरुमा चाहिँ वर्षमा एक दुईचोटि मात्र हुने र यो पछि गएर यो बढ्दै जाने, यो क्रम बढ्दै जाने हैन। अब कसैलाई महिनामा एकचोटि हुने, कसैलाई हप्तामा एकचोटि हुने, यसरी विभिन्न समस्याहरू दिने हुन्छ जोइन्टमा र विभिन्न ठाउँमा फैलेर चाहिँ यो युरिक एसिडले हामीलाई समस्या चाहिँ दिने गर्दछ।
युरिक एसिड भएको कसरी थाहा पाउन सकिन्छ?
युरिक एसिड भएको अब लक्षण आयो भने चाहिँ मैले अघि भने जस्तै खुट्टाको बुढी औँला या कुनै पनि जोड्ने, धेरै जसो चाहिँ खुट्टाको बुढी औँला रातो भएर सुनिने। अब पेसेन्टहरूले चाहिँ के भन्ने गर्छन् भने राम्रोसँग खानासाना खाएर सुतेको थिएँ तर भोलिपल्ट उठ्दाखेरि टेक्नै नसक्ने भयो र पछि पछि गएर कपडाले छोए पनि दुख्ने, हावाले छोए पनि दुख्ला जस्तो फिल हुने, त्यस्तो खालको पेन चाहिँ युरिक एसिडमा हुन्छ। तर धेरै जसो बिरामीलाई चाहिँ युरिक एसिडको लेभल ब्लडमा बढे तापनि लक्षण नआउने पनि देखिएको छ।
युरिक एसिडको उपचार कसरी हुन्छ?
अब युरिक एसिडको पहिला सुरु चाहिँ युरिक एसिडको पहिचान गर्नुपर्ने हुन्छ हैन। हाम्रो चाहिँ अब के छ भने जहाँ दुखे पनि युरिक एसिड हैन, मांसपेशी दुखे पनि युरिक एसिड, हातको जोड्ने दुखे पनि युरिक एसिड, घुँडा दुखे पनि युरिक एसिड भन्ने चलन छ। पहिला सुरु चाहिँ युरिक एसिडले गराउने बात गाउट हो कि होइन छुटाउनु पर्ने जरुरी भयो हैन। अब त्यो छुटेपछि अनि बल्ल अब युरिक एसिड कसरी उपचार गर्ने, यसमा खानपिन कसरी हामीले बार्नुपर्ने, त्यसबारे छलफल गर्नुपर्ने हुन्छ। अब युरिक एसिडमा चाहिँ उपचार भनेको चाहिँ फर्स्टमा वेटहरू घटाउनु पर्यो हैन। कोही मान्छे मोटो छ भने त्यो मान्छेलाई पनि अलिकति गाह्रो हुने हुन्छ हैन। कोही अब हुन्छ धेरै जसो जाँड रक्सीहरू बढी खाने मान्छेहरू लाइफस्टाइल चेन्ज गर्नुपर्ने हुन्छ कि एक्सर्साइज गर्नु पर्यो रेगुलर हैन, पानीहरू बढी खानु पर्यो, पानीको मात्रा बढी हुनु पर्यो। जब शरीरमा पानीको मात्रा कम हुन्छ त्यो बेला पनि युरिक एसिडले अट्याक गर्ने हुनसक्छ हैन। त्यसपछि अब जाउँ खानातिर। खानामा चाहिँ युरिक एसिडमा खाना नहुने कुराहरू है। अब हाम्रो एउटा भ्रम छ नि युरिक एसिड भएपछि के पनि खानु हुन्न भन्ने। मैले केसम्म देखाएको छु भने पेसेन्टहरू आउँछन् हैन, युरिक एसिडका पेसेन्टहरू आउँछन् अनि उहाँहरूले चाहिँ हामीले युरिक एसिड भएको हुनाले साग र भात मात्र खान्छौँ, अरू के पनि खाँदैनौँ भन्नुभएको छ। त्यो बिल्कुलै गलत हो हैन। युरिक एसिड भयो भन्दैमा खाना कम्प्लिटली बार्नुपर्ने, केही खानै नहुने त्यस्तो चाहिँ हुँदै हुँदैन है। युरिक एसिडमा खाना नहुने केही कुराहरू छन्, जस्तै कि जाँड रक्सीहरू खानु हुँदैन हैन, कोल्ड ड्रिङ्क्सहरू खानु हुँदैन। जाँड रक्सीमा पनि खानै नहुने चाहिँ बियर हो। बियरले चाहिँ अलि बढी, बियरले बढी नै असर गर्ने हुन्छ यसमा है। अनि रातो मासु, रेड मिटहरू हैन, रातो मासुमा यो खसीहरू भयो, तपाईँको पोर्कहरू भयो हैन, बिफहरू, यिनीहरू सबै चाहिँ रेड मिटमा पर्ने भयो। अनि अर्को कुरा चाहिँ सी फुडहरू, जुन समुद्रको खानाहरू हुन्छ त्यसमा पनि बढी प्युरिन्स भएको हुनाले यिनीहरू चाहिँ मेन मेन कुराहरू भयो जुन चाहिँ हामीले कम्प्लिटली स्टप गर्दा नै राम्रो हुन्छ। त्यस बाहेक अरू अब जस्तै एउटा जुन बुझाइ छ युरिक एसिड भयो भन्दैमा काउली बन्दादेखि लिएर सबै कुरा बार्ने भन्ने, त्यो बिल्कुलै गलत हो। दुधहरू पनि खान मिल्छ यसमा, तर फ्याटहरू नभएको दुध हैन, तरहरू नभएको स्किम मिल्क भन्छ त्यस्तोलाई, त्यस्तो कुराहरू खानु पर्यो, तर सबै कुरा बार्नुपर्छ भन्ने छैन। अनि अब अर्को फेज आयो ट्रिटमेन्टको हैन। अब ट्रिटमेन्टमा चाहिँ पहिला अब हाम्रो तपाईँको सम्बन्धित चिकित्सकहरूले हेरेर, लेभल हेरेर, सिम्टम्स हेरेर अनि त्यसपछि उहाँहरूको सल्लाह अनुसार चाहिँ तपाईँहरूले औषधि प्रयोग गर्दा नै राम्रो हुन्छ। किनकि पछि त्यही युरिक एसिडले गर्दा तपाईँहरूलाई पेन मात्र होइन विभिन्न समस्या हुने, धेरै जसोको यो किडनी फेलियरहरू हुने भन्नाले किडनीहरूमा सम्म असर गर्ने, किडनीमा स्टोन्सहरू बन्ने विभिन्न समस्या हुने हुनाले टाइममै यसको उपचार गरेको या टाइममै रोकथाम गरेको नै राम्रो हुन्छ।
यसको कुनै उमेर समूह भन्ने छ कि छैन?
उमेर समूह भन्नाले युरिक एसिडले हुने बाथ गाउट चाहिँ धेरै जसो पुरुषहरूलाई हुन्छ हैन। महिलाहरू धेरै कमलाई देखिन्छ युरिक एसिड। महिलाहरूलाई अब पुरुषहरूलाई देखिने एज भनेको 40-45 तिर भयो धेरै जसो सामान्यतया देखिने। अनि त्यो भन्दैमा पछि देखिँदैन, 50-60 वर्ष देखिँदैन भन्न मिल्दैन, पछि पनि देखिन्छ हैन। अनि धेरै जसो देखिने चाहिँ महिलाहरूलाई चाहिँ यो मेनोपज महिनावारी बन्द हुने टाइम या बन्द भएपछि चाहिँ महिलाहरूलाई यो समस्या देखिने हुन्छ। तर महिनावारी बन्द हुनुभन्दा अगाडि महिलाहरूलाई देखिने यो धेरै नै असामान्य हुन्छ, धेरै जसो चाहिँ यो पुरुषलाई नै हुने गर्दछ।
त्यसको केही कारण छ?
अब धेरै जसो यो चाहिँ खास जेनेटिक पनि हुन्छ एक त हैन, यसमा फ्यामिली हिस्ट्री एकदम स्ट्रङ हुन्छ क्या। जस्तै अब दाजुभाइहरूलाई छ, बुवाहरूलाई छ, काकाहरूलाई छ भने त्यो जेनेटिकली पनि भएको देखिएको छ पुरुषहरूलाई। फिमेलहरूलाई चाहिँ अब इस्ट्रोजेन भन्ने हार्मोनकोले प्रोटेक्सन गर्छ भन्ने बुझाइ छ एउटा।
यसलाई लापरवाही गर्यो भने के हुन्छ?
अब युरिक एसिड लापरवाही गर्यो भने चाहिँ सबभन्दा पहिला युरिक एसिड अब हामीले खानाहरू पनि नबार्ने, ट्रिटमेन्ट पनि नगर्ने, यसलाई हेल्थ चेकराइ गर्ने, खालि दुखेको बेला मात्र औषधि प्रयोग गर्ने जुन एउटा चलन छ नि, त्यसले चाहिँ पछि प्रब्लम हुँदै जान्छ क्या। जस्तै अब जोइन्टमा गएर तपाईँको जुन क्रिस्टल जम्मा हुँदै जान्छ, डिपोजिट हुँदै जान्छ, त्यसले टोफाइहरू बन्ने, जोइन्टमा डल्लोहरू आउने, त्यो क्रोनिक बन्न जान्छ क्या। त्यसपछि पछि त धेरै औषधिले पनि कन्ट्रोल गर्न गाह्रो हुने हुन्छ। त्यो त जोइन्टमा हुने भयो, दुखाइहरूसँग सम्बन्धित कुरा भयो। अर्को चाहिँ यसले अब लङ टर्म इफेक्टहरूभित्र किडनीहरूमा पनि असर गरिदिने, स्टोन्सहरू बनाउने, किडनी फेलियरहरू हुने विभिन्न समस्याहरू चाहिँ हुँदै जाने गर्छ।
यसको घरेलु उपचार केही छ?
घरेलु उपचार भनेपछि अब हामीले पेसेन्टहरूलाई के एडभाइस गर्छौँ भनेपछि वेट घटाउनुहोस् हैन, अनि जस्तै अब चिल्लोहरू नखानुहोस्, चिल्लोहरूले फ्याट फ्री कुराहरू खानुहोस् है, जसमा होल विटहरू जस्तै मैदाको कुराहरू नखानुहोस्, बरु गहुँको खानुहोस्, पाउरोटी पनि त्यो ब्रेड वाइट ब्रेड नखाने, ब्राउन ब्रेडहरू खाने, त्यसले गर्दा चाहिँ अलिकति वेटहरू पनि कन्ट्रोल हुने हुन्छ हैन। अनि घरेलु उपचारमा चाहिँ अब सागपातहरू खाने प्रशस्त हैन, यो भेजिटेबल प्रोटिनले खासै फरक पर्दैन यसमा, जस्तै एनिमल प्रोटिन जस्तो, बरु रेड मिटहरू नखाने हैन, चिकनहरू पनि खान सकिन्छ, मासुहरू खान सकिन्छ, छाला बोसोहरू फालेर चिकनहरूको पनि प्रयोग गर्न सकिन्छ।
युरिक एसिड लाग्नै नदिनका लागि त्यस्तो केही उपाय छन्?
लाग्न नदिन भन्ने उपाय त होइन हैन। यो चाहिँ अब मैले भने नि युरिक एसिडको कसरी बन्छ तपाईँको बडीमा भन्दाखेरि मैले अघि पनि अलिकति डिस्कस गरेको थिएँ। प्युरिन्सहरू जुन ब्रेकडाउन हुन्छ त्यसपछि हाम्रो बडीमा युरिक एसिड बन्ने हो। साधारणतया यो युरिक एसिडहरू बनेपछि एउटा किडनीबाट चाहिँ फिल्टर भएर बाहिर जान्छ हैन। तर अब कहिलेकाहीँ केही समस्या भयो भने किडनीले फिल्टर गर्न सकेन भने चाहिँ या बडीमा युरिक एसिडको मात्रा बढी भयो हैन, प्युरिन्स ब्रेकडाउन भएर युरिक एसिडको मात्रा नै बढी, प्युरिन चाहिँ धेरै खान थाल्यो भन्नाले प्रोटिन धेरै खान थाल्यो, युरिक एसिडको मात्रै बढी भयो भने त्यस्तो केसमा चाहिँ हामीलाई यो रोग लाग्ने हो। त्यस्तो केसमा चाहिँ रगतमा युरिक एसिड सामान्यतया भन्दा बढी देखिने हो।